एक क्षेत्रबाट त्यति बेला 205वटा क्षेत्र थियो, 205वटै क्षेत्रबाट 200-200 जना युवालाई चाहिँ वैदेशिक रोजगारमा पठाउने भनेर त्यति बेला साउदी अरबदेखि दुबईमा त्यो सम्झौता गरेर त्यहाँ तिनीहरूको देशको 500 रुपियाँ त्यो रियालले जुन हाम्रो युवाहरूलाई त्यहाँ वैदेशिक रोजगारमा पठाउने त्यो व्यवस्था गरिसकेपछि हाम्रो देशमा युवा विहीन भयो। हाम्रो देशको युवाहरू सबै विदेशी हो। किसानहरूको एउटा रुखको पनि 2-4 हजार जान्थ्यो, त्यो सबै पुरेरै जान्छन्, माटो लठालिङ्ग छोडेर जान्छन्। अब विकास भन्छन्, त्यही अब गाह्रो लायो, सडक बनायो। अहिलेको विकास भनेकै यो सडकको मात्रै विकास छ, त्यो फेरि स्तर उन्नति हुँदैन, ढलको पनि व्यवस्थापन हुँदैन। यो अब यहाँ अहिलेको विकास के हो भन्ने कुरा जनताले बुझि नसक्नु छ।
हजुर हजुर
अब योपालि कति पुग्छ, कहिलेकाहीँ सिजनमा आलुको ह्वात्तै घटेर किलोको 6-7 रुपियाँले पनि बेचेको हामीलाई अनुभव छ।
हजुर
अब कहिलेकाहीँ 40-50 रुपियाँ पुगेको पनि अनुभव छ हामीसँग। 29 र 30, 31 गते 2 दिन त्यो पानी पर्दाखेरि यो ठ्याक्कै यो तलाउ जस्तै भएको रहेछ। अब 2 दिन पानीले भिजिसकेपछि अब के गर्नु?
हजुर हजुर।
अब यो किसानको व्यथा कसैले यहाँ बुझ्दैनन्। विकासको नाममा कसैलाई बिगार्नु हुन्न, यसले चाहिँ यसरी क्षति हुन्छ भन्ने कुरा अहिलेको यहाँ ज्ञान त्यो सबैलाई हुँदैन। अब त्यो गाह्रो लाउनेहरूलाई यहाँ किसानको ज्ञान त्यति नभएको जस्तो लाग्यो। यो यसरी मर्का पर्छ भनेर हाम्रो वडाध्यक्षहरूले, यसरी विकास निर्माणमा लाग्नेहरूले पनि त्यो नबुझेको जस्तो। स्कुल कलेजलाई त तपाईँको यो साम्राज्यवादीहरूको विरुद्धमा अनि समाजवादी व्यवस्थाको लागि लड्नको लागि एउटा बमबारुदको खाना बनाउनु पर्ने ठाउँमा अहिले शिक्षकहरू आफ्नो एउटा अधिकारको लागि त्यहाँ लडिराखेको अवस्था छ। के गर्नु पर्छ?
दाई नमस्कार, यो हाम्रो भक्सपप मिडियामा हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरको थोरै परिचय चाहिँ दिनुहोस् न।
ए नमस्कार छ, म राजवीर डङ्गोल, मेरो घर काठमाडौँ तोखा नगरपालिका, अहिले वडा नम्बर 2 हो। अहिले आज हिजोसम्म हाम्रो तोखाको बिस्केट जात्रामा हामी थियौँ। अब आज यो वर्षाले गर्दाखेरि आलु अब सबै बिग्रिने पनि भयो। त्यसमाथि यहाँ त्यो पुल बनाउँदाखेरि त्यो पानीले पनि यो थुन्यो, त्यही भएर छिट्टै अब बिग्रिने नै भइसक्यो। जति अब रहन्छ बच्छ भनेर आज आलु खन्नको लागि हामी आइरहेछौँ।
ए हजुर, हामी पनि अब यसो किसानको कथा व्यथा कस्तो छ भनेर हामी चाहिँ हजुरलाई यस्तो भेट्न आएको हो होइन। अब यो अहिलेको बर्खाको सिजनले हजुरहरूलाई कतिको प्रभावित गर्छ, कतिको घाटा हुन्छ, के हुन्छ, त्यसको बारेमा चाहिँ जानकारी गराउनुहोस् न।
अब यो प्रकृति पनि कस्तो हो, प्रकृति त प्रकृति प्रडक्ट नै हामी किसानहरूले लागि परेका हुन्छौँ। अब यो अस्ति नै यो पानी यो हिउँतिर पुस माघमा पानी परेको भए यो गहुँ उत्पादनलाई धेरै सहयोग हुन्थ्यो, बढी गहुँ उत्पादन हुन्थ्यो। यो वर्ष त अब बिना वर्षा नै हिउँ सक्यो। त्यसको कारण पनि हाम्रो उपत्यका त विश्वकै नम्बर 1 प्रदूषणयुक्त यो सहर बन्यो। अब यो बर्खामा अहिले अब धेरै मान्छेको यो अब मकै भटमास भयो, अनि हाम्रो बदामहरू घैयाहरू रोप्ने, अहिले घैया त रोप्दैन। मकै र बदामको लागि अब त्यो बारी खन्नको लागि त यो ठिक भयो, अब रोप्नको लागि अहिलेको त ठिकै भयो। अब यस्तै धेरै वर्षाउ भयो भने पनि त्यति राम्रो त हुँदैन। अब वर्षाउ त अब जेठ असारबाट मात्रै बढी हुनुपर्ने हो। अब योपालिको मनसुन के गर्छ अब?
हजुर त यो अहिले आलु चाहिँ उखाल्दै हुनुहुन्छ होइन, अनि यो वर्षाले पनि अब एकदमै त्यो कतिको कुहिरहेछ आलुहरू, अनि यो कतिको हजुरलाई मर्का भयो, योभन्दा ठुलो हुन्थ्यो कि यो उखाल्ने बेला नै भएको थियो?
अनि अब उखाल्न त यो अझै वैशाखको दोस्रो हप्ता या तेस्रो हप्तातिर मात्रै उखाल्न पाएको भए त यो आलु बढ्थ्यो। अब यो अलिकति 10-15 दिन अगाडि नै यो उखाल्नु पर्दाखेरि आलुको त अटोमेटिकली नै जति उत्पादन हुनुपर्ने, जति मोटो हुनुपर्ने त्यो भएको छैन। र त्यसमाथि अस्ति अब यहाँ पानी पनि यो वैशाख चैत्रको 30 गते 28-29 देखिबाट यहाँ पानी परिसकेपछि हल्का त्यसले अब त्यो आकाशे पानीले मात्र पनि त त्यति नबिग्रिनु पर्ने। अब यो हाम्रो यो गरा 2-3 गरामा यो जुन 2-3 जना मान्छेले यहाँ रोपिराखेको छ, यहाँ एउटा विकासको अहिले भइराखेको छ पुल, जहिले पनि वर्षा त्यही त हो। त्यो पुल बनाउनलाई यो पानी थुनेछ। अब यो धेरै खोला यो नबगेको खोला पानी नै नबगेको ठाउँमा पनि उनीहरूले त्यो थुनेको कारण अचानक पानी परेर यो 2-3 दिन यो तलाउ जस्तै भएको रहेछ, हामी पनि हेर्न आउन पाएन। यो पानीले अब पुरै यो आलुमा पानी यो बाढी पसिसकेपछि यो आलु रहन्न। अब यो आलु अस्ति पनि यो हाम्रो उसलाई अलिकति लगेको 2-4 ढार्नी जति लगेको त 2 दिनमै सबै आलु बिग्रियो। अब यो पनि सायद अब यो 25% जति मात्रै छ अहिले, यो अर्को 75% त यो खेतमै कुहिसकेको अवस्था छ। अहिले पनि यो अलिकति नरम नरम भइरहेछ, त्यसको अर्थ यसको अब भविष्य छैन, आज भोलि नै खाएसम्म मात्रै हो यो आलु अब रहन्न। यो धेरै वर्षाउ भयो भने पनि किसानलाई घाटा नै हुन्छ।
दाइ, यो पुल बन्न थालेपछि मात्रै यो पानी पस्या हो कि पहिला पनि पस्थ्यो?
पहिला पसेको थिएन हजुर, पहिला पसेको थिएन। पहिला त अब खोला थुनेको थिएन अनि पानी पनि आइराखेको थिएन, यहाँबाट उता त्यो उसबाट गएको थियो। अब खोला थुनेपछि यो सबै बाढी परिसकेपछि त यो सबै पोखरी जस्तै भएको रहेछ। अब पछि हामीले पानी खनेर पठाउँदा पनि अब भिजिसकेपछि यो नरहने रहेछ। त्यसमाथि फेरि थप यो 2 गते पनि पानी पर्यो, 3 गते पनि, त्यो 3 गते पनि पर्यो, 4 गते पनि पानी परिसकेपछि झन् यो पानीको जति आवश्यकताभन्दा बढी पानी परिसकेपछि झन् त्यसमाथि अब आगोमा घिउ थपे जस्तै यो चाहिँ बिग्रिएकै ठाउँमा फेरि अब सबैको यहाँ उताको दाईहरूको पनि बिग्रिएकै छ भन्नुभएको छ। अनि यो पुरै गडामा नै पानी भएकोले पनि हुनसक्छ। अब अन्त के होला, अन्तको मान्छेहरूले पनि आलु त भोलि पर्सिबाटै खन्नुपर्ने हो। अब धेरै वर्षाको कारण कति बिग्रेको निस्किन्छ होला सायद।
अनि यो पुल चाहिँ कहिलेदेखि यो निर्माण हुन थालेको?
यो पुल निर्माण हुन थालेको त अब एक महिना अगाडिबाटै हो। पहिला उनीहरूले गाह्रो लगाएको थियो, अब त्यो गाह्रो लाएर त्यो ढलान गर्नलाई त्यो बाढी आउला तिनीहरूको बिग्रेला भनेर यो खोला थुनेको रहेछ।
हजुर हजुर
अब यो ढलान गर्नलाई त गर्यो 27-28 गतेतिर गर्यो यिनीहरूले ढलान, 28-29 गतेतिर। अब 29 र 30 31 गते 2 दिन त्यो पानी पर्दाखेरि यो ठ्याक्कै यो तलाउ जस्तै भएको रहेछ।
हजुर
अब 2 दिन पानीले भिजिसकेपछि अब के गर्नु, अब यो किसानको व्यथा कसैले यहाँ बुझ्दैनन्।
हजुर हजुर।
विकासको नाममा कसैलाई बिगार्नु हुन्न, यसले चाहिँ यसरी क्षति हुन्छ भन्ने कुरा अहिलेको यहाँ ज्ञान त्यो सबैलाई हुँदैन। अब त्यो गाह्रो लाउनेहरूलाई यहाँ किसानको ज्ञान त्यति नभएको जस्तो लाग्यो। यो यसरी मर्का पर्छ भनेर हाम्रो वडाध्यक्षहरूले यसरी विकास निर्माणमा लाग्नेहरूले पनि त्यो नबुझेको जस्तो लाग्छ।
यो टोखा वडा कार्यालयले यो बनाउन थालेको पुल चाहिँ?
त्यो अब यो अब बजेट त अब कुनै नगर स्तरीय होला, कुनै अब प्रदेश स्तरीय होला, कुनै अब सङ्घबाटै आएको हुनसक्छ।
हजुर हजुर हजुर
अब तर यहाँ अब ठेक्का पत्ता गर्नेहरू कहाँ कहाँको हुन्छ हामीलाई थाहा हुँदैन। अब कसले त्यो टेन्डर पारेको हुन्छ हामीलाई थाहा हुँदैन। अनि जनतालाई यो सुसूचित पनि हुँदैन।
हजुर हजुर
अब हामीले भन्दाखेरि त्यो काम गर्नेले पनि त्यो थाहा नहुने रहेछ, प्रदेशको बजेट हो कि स्थानीय बजेट हो कि स्थानीय सरकारको बजेट हो त्यो थाहा नहुने रहेछ। अब ठेक्का पत्तामा भइराखेको हुन्छ, ठेक्कामा पनि पेटी ठेकेदारहरूलाई दिँदो रहेछ।
हजुर हजुर
अब को को कता कता अब वडा अध्यक्षहरूले त जानकारी हुन्छ, उनीहरूले पनि यताबाट आएको उताबाट आएको भनेर हामीलाई जानकारी दिँदैन, काम गर्ने अर्कै हुन्छ।
हजुर हजुर।
यो ठाउँ मात्रै हाम्रो यहाँको मान्छेले गरेको भए त्यो सबै जानकारी हुन्थ्यो।
यो पुलको कारणले गर्दाखेरि यो निर्माण जुन हुन थाल्यो त्यसको कारणले गर्दाखेरि यसो तपाईँहरूको त्यो यो आलुको खेत चाहिँ त्यो पानीले एकदमै पुर्यो र यस्तो कुहिने अवस्थामा पुग्यो भनेपछि यो तपाईँको किसानहरूसँग सल्लाह नलिकन उहाँहरूले निर्माण गर्न लाग्नु भयो?
होइन, किसानहरूसँग कतै यहाँको जति पनि विकास निर्माण हुँदाखेरि त्यो स्थानीयहरूसँग यहाँ सल्लाह सहमति पनि हुँदैन। यहाँ विकास भन्छन्, आउँछन् जान्छन्। अहिले त्यहाँ ऊ लसुन पनि सबै यो मरिसक्यो। अब यो नउखेलौँ नउखेलौँ, अब बेला नत्र वैशाखको अन्त अन्ततिर गर्ने हो। यहाँ किसानहरूसँग त्यसरी समन्वय गरेर यहाँ काम गरेको पाउँदैन। अब सडकहरू बनाउँदा पनि त्यो किसानहरूको एउटा रुखको पनि 2-4 हजार जान्थ्यो, त्यो सबै पुरेरै जान्छन्, माटो लथालिङ्ग छोडेर जान्छन्। अब विकास भन्छन्, त्यही अब गाह्रो लायो सडक बनायो। अहिलेको विकास भनेकै यो सडकको मात्रै विकास छ, त्यो फेरि स्तर उन्नति हुँदैन, ढलको पनि व्यवस्थापन हुँदैन। यो अब यहाँ अहिलेको विकास के हो भन्ने कुरा जनताले बुझि नसक्नु छ।
हजुर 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 हजुर। यो कति दिनमा चाहिँ यो निर्माण चाहिँ सम्पन्न हुन्छ, कस्तो लाग्छ तपाईँलाई, कति दिन लाग्ला?
अब उहाँहरूको त अब के के बाँकी छ, उहाँहरूको बजेटले केसम्म हो, यो न पिचसम्मै जाने हो कि दुईतिर चाहिँ यो ढल बनाएर पिचसम्मै गर्ने हो कि त्यो पनि थाहा छैन। त्यहाँसम्म त छैन होला। अहिलेलाई यो दुईतिरको ड्रेन ऊ चाहिँ वालहरू सकाइसकेको अवस्था छ, फिलिङ पनि गर्दै आउँदैछ आउन त। अब यो चाहिँ यो जिल्लाकै बजेट हुनुपर्छ मेरो विचारमा।
हजुर हजुर।
यो उता पश्चिमसम्म जोड्ने नाका पनि भनेको छ यसलाई।
ठ्याक्क यो ठाउँलाई के भन्छ दाइ?
यो अब तोखा अहिले साबिकमा यो तोखा चण्डेश्वरी वडा नम्बर यताको 6 भयो, उताको 7, यो खोला पारीको 7 हो, यताको 6 नम्बर वडा हो। अब यो कृषि क्षेत्र, यो कृषि क्षेत्र नै हो।
अनि
यहाँ अब गहुँ धान हुन्छ, आलु हुन्छ।
यो अब खोला सँगसँगैकोमा त असारमा पनि पानी लाग्छ, यो खोलाको पानी ल्याएर छिट्टै रोपाइँ गर्न पाउँछौँ। यो वैशाखमै रोपाइँ गर्न सक्छौँ। यो राम्रोसँग उ गर्ने हो भने वैशाखको लास्ट र जेठको पहिलो हप्ता नै रोप्न सकिने ठाउँ हो यो एरिया चाहिँ। यसको माथि चाहिँ सकिँदैन, यसको माथि असारमै रोप्छौँ। यो अहिले यो बगर भन्छौँ हामी, यो बगरमा खोलाको पानी लाग्छ, यसमा कुलो लाग्छ, त्यस्तो ठाउँ हो यो।
हजुर हजुर। अनि यो ठ्याक्क जुन अहिले यो सिजन होइन, त्यो निर्माण हुन लागेको यो पुलले गर्दाखेरि हजुरहरूले धेरै चाहिँ अब यो
अब यो हामी दुई तिनजनाको यो जो आलु यहाँ लगाइराखेका छौँ, यही गरामा पनि हाम्रो झनै अब राम्रोसँग आलु उत्पादन गर्ने बेला त यही एउटा गडाबाट कम्तीमा पनि 70-80 हजारको यसमा आलु निस्किन्छ। कम हुँदाखेरि नि, बढी हुँदा त यो 1 लाखको निस्किन्छ यसमा, यही एउटै गडाबाट।
हजुर कति जग्गा रहेछ यो जम्मा?
अब यो सबै योपालि त यो सबै सकियो। अब यो के गरौँ, अब यो विकास गर्न आउँदाकै परिणाम भन्छौँ हामी, यो के गर्नु अब।
यो जग्गा चाहिँ कति रहेछ अहिले?
अहिले यो चाहिँ अब नक्सा र उसमा चाहिँ 1 रोपनी 8 आना हो, 1.5 रोपनीको हो हाम्रो मात्रै।
हजुर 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 हजुर।
अब यहाँ चाहिँ यो कुनै खोलाले उ गर्यो, अलिकति यहाँ पाखातिर पनि छ, त्यसो गर्दाखेरि लगभग 1 रोपनी 4-5 आना होला।
ठ्याक्क यो पुल चाहिँ कुन महिनामा निर्माण हुँदाखेरि हजुरहरूलाई त्यो यस्तो जुन चाहिँ यो अहिले घाटा लाग्यो पानी पस्दाखेरि?
होइन, अब पुल त यिनीहरूको फागुनबाटै चैतबाटै बनाइ, चैतमै हो बनाएको। अब त्यो दुईतिरको गाह्रो लगाउनलाई 15-20 दिन लगायो, अनि त्यो ढलानलाई 1 हप्ता हो।
हजुर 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 हजुर।
फागुनको लास्ट हप्तादेखि गरेको, अब चैतको लास्ट हप्तामा सकायो, सकाउनु त, तर त्यो खोलो थुनेको कारणले चाहिँ यहाँ बाढी पस्यो पानी पर्दाखेरि।
त्यसरी चाहिँ उहाँहरूलाई थुन्न चाहिँ हुन्थेन होइन?
अब के गर्नु, उहाँहरूले पनि अनुमान गर्न सक्नु भएन, यसरी चाहिँ यहाँ थुन्दाखेरि यता भित्र पानी आउँछ भन्ने कुरा भनेको हो।
किसानलाई घाटा हुन्छ होइन, यस्तो चाहिँ सामान चाहिँ कुहिन्छ आलुहरू।
अब त्यो ठेकेदारहरूले नमाने, यो आलु बिग्रिन सक्छ, त्यही स्क्याभेटर ल्याइरहेछ, यो आजै खोल्नु भनेर मैले भनेर गएको। अब त्यो अपरेटर पनि हुनु पर्यो, अपरेटर भएको भए म त्यो खोल्न त्यही दिन आइदिन्थेँ, तर खोल्छु भनेर एकजना पेटी ठेकदार हो कि को ठेकदारले भन्थ्यो, भोलिका दिनमा त म आउँदा त्यो दिन पनि खोलेको छैन, मैले कढाएर खोल्न दिएँ। अब पानीले यो सबै भिजिसकेपछि त यो त्यति राम्रो हुँदैन नि।
हजुर हजुर। अनि दाइ यसमा चाहिँ अब कति चाहिँ हुनुपर्ने थियो आलु, अनि अहिले चाहिँ यो पानीले गर्दाखेरि पसेको कारणले गर्दाखेरि चाहिँ अब कति अनुमान लगाउनु भएको छ, कति चाहिँ हुन्छ?
अब छैन, अब पोहोर चाहिँ झन्डै 14-15 बोरा यो मेरै यतिमा मात्रै हो। यो अहिले चारजनाले हामीले रोपेका छौँ यसलाई। यो एउटा गडालाई 4 टुक्रा पारेका छौँ हामीले, चारजनाले यो यति यति रोपेका छौँ हामीले।
हजुर हजुर
यो यताको लसुन भयो। अब पोहोर चाहिँ 14-15 बोरा आएको थियो यसमा। अब यसपालि चाहिँ 2 बोरा नै पुग्दैन हो, यति अहिले जति देखिरहेको छौँ त्यति नै आलु हो।
हजुर।
अब सक्यो। अब अलिकति यहाँ आधी खन्नु छ, यो सबै गर्दाखेरि 1 बोरा हुँदैन। अब यो खने त ऊ त्यो मरिसकेकोमा त सबै कुहिसकेको छ, अघि खनेको अब छैन।
यो आफै खानलाई हो कि बेच्नु पनि हुन्छ?
अब यसो हाम्रो चाहिँ आफै खानालाई पनि हो, केही चाहिँ बिउको लागि कोल्ड स्टोर पठाइराख्छौँ।
हजुर हजुर
अब अनि यही सिजनमा अलिकति कोहीले किन्न आयो भने अब बढी भएको त हामीले बेच्ने नै हो।
हजुर हजुर।
पसल पसलकाहरूले लिन आउँछन्, कोही कोही घर घरमै लिन आउँछन्।
कसरी बेच्नुहुन्छ नि किलोको?
अब किलोको होइन, यो आलुको भनेको जहिले पनि यो दर रेट चाहिँ स्थिर हुँदैन। अब यो पालि पसलमा अहिले कि हामीले नै अस्ति किन्दाखेरि 110-15 रुपियाँ थियो धार्नीको।
हजुर हजुर
अब यो पालि कति पुग्छ, कहिलेकाहीँ सिजनमा आलुको ह्वात्तै घटेर किलोको 6-7 रुपियाँले पनि बेचेको हामीलाई अनुभव छ।
हजुर
अब कहिलेकाहीँ 40-50 रुपियाँ पुगेको पनि अनुभव छ हामीसँग। 30-35 रुपियाँ अहिले पनि सायद 30-35 भन्दा कम छैन होला, लगभग 40-50कै हाराहारीमा किलोको छ अहिले पनि।
हजुर हजुर। अनि यो आलु बाहेक अरू चाहिँ के के लाउनुहुन्छ?
अब यहाँ उता यो छ्यापेर लसुन छ, अनि बकुलाहरू हुन्छ। अब यो अहिले अब वैशाखको पहिलोदेखि दोस्रो हप्तासम्ममा हामी बिउ हाल्छौँ अनि जेठमा रोप्छौँ, त्यस पछाडि आलु नै हो। अब बिचबिचमा हामी तोरीहरू राख्छौँ। अब योपालि चाहिँ राख्न पाएन, सिमीहरू पनि राख्छौँ, आलुको ड्याङ ड्याङमा सिमी पनि रोप्छौँ।
हजुर।
अब खासै यहाँ 3 बाली लगाउँदैन, 2 बाली मात्रै हो, आलु र धान मात्रै हो।
यसपालि त अब यो पुल निर्माण हुन थालेको अनि त्यसपछि यो पानी पस्यो, अनि यो बर्खाको पानीले चाहिँ कतिको तपाईँहरूलाई
बर्खामा त अब यो पुल खोला थुनेको छैन भने त यहाँ बाढी पस्दैन।
ए खोला थुनेर यसपालि चाहिँ बाढी पस्यो?
अहिले धेरै वर्षा हुँदाखेरि अलिकति भित्र आउन सक्छ पुर। अब जस्तो कि भाद्र महिनामा बढी वर्षा आउँदा पनि यो खोला बढेर बाढी पस्यो, तर त्यो बाढी पस्दाखेरि धान ठुलो भइसक्यो भएर त्यो त्यति पुर्न पाउँदैन।
ए हजुर हजुर
अब धान चाहिँ अब कार्तिक असोज र कार्तिकमा त्यो अब काट्नलाई तयार हुन्छ त। त्यही भएको भएर भाद्रको उसले त्यति बिगार गरेन। अब यो आलुलाई चाहिँ खन्ने बेला भइसकेपछि आलुमा बाढी पस्नुहुन्न, पानी भर्न दिनुहुन्न, त्यसले बिगारै गर्छ आलुको लागि।
तपाईँ चाहिँ कति चाहिँ जग्गा चाहिँ गर्नुहुन्छ अनि कति चाहिँ तपाईँको होइन जग्गा गर्नुहुन्छ र यो तपाईँहरूलाई खानालाई कति महिनासम्म पुग्छ अथवा वर्षैसम्म पुग्छ अथवा कतिको बेच्नुहुन्छ?
अब हाम्रो कृषि भनेको एउटा चाहिँ यो धेरै अब व्यवसायी ऊ भन्दा पनि हाम्रो कृषि चाहिँ यो के भनौँ अब यसलाई निर्वाहमुखी।
हजुर हजुर
हामी अब पहिलादेखि नेवारहरूले त यो तोरीको सागको सुकुटी बनाएर पनि राख्ने चलन हुन्छ। आलुलाई पनि हामी जो गरेर राख्छौँ, किरा नलाग्ने गरी राख्छौँ, अनि वर्षभरि नै किन्नु नपर्ने गरी हामी राख्छौँ अहिले। अनि यो आलु जहाँ तै रोप्न मिल्दैन, जहाँ जहाँ पानीको मूल छ, पानी चाहियो भने सिँचाइ गर्नको लागि सजिलो ठाउँमा मात्रै आलु रोप्छौँ।
हजुर हजुर
यो मकै जस्तो हुँदैन, मकै चाहिँ जुन ठाउँमा रोपे पनि हुन्छ, मकैलाई धेरै पानी भएको ठाउँ हुँदैन।
हजुर।
यो आलुलाई पनि अब धेरै पानी भयो भने यो उ गर्ने बेला त खन्ने बेला त पानी बिग्रिन्छ। अहिले अब हाम्रो यहाँ उताको पनि हाम्रै जग्गा हो, हाम्रो 7-8 रोप्ने जग्गा छ। अब 7-8 रोप्नेमा कुनैमा हामीले धान खेत, धान र गहुँ मात्रै हुन्छ, यो ठाउँमा चाहिँ आलु रोप्छौँ हामी।
अनि हजुर मेन चाहिँ पेसै हजुरले यो कृषि नै हो, अरू केही यो बाहेक के गर्नुहुन्छ?
हाम्रो यहाँको तोखावासीहरूको पहिलादेखि के छ भन्दाखेरि कृषिमा काम हुन्जेल कृषिमा काम गर्ने हो। कृषिमा काम नभइसकेपछि अर्को सिजनमा हामी अब खेत रोप्ने बित्तिकै धान नकाटेसम्म हाम्रो खेत काम त रहिरहन्छ, तर बिचबिचमा हाम्रो पहिला त हाम्रा बुवाहरू सबै काठमाडौँतिर गएर कोही डकर्मी सिकर्मी प्लास्टर गर्न जान्छन्, कोही अब रङ रोगन पेन्ट भयो त्यसरी चाहिँ प्लम्बर काम गर्न जान्छन्, अरू पनि हुन्छन्। अब कोही कोही त अहिले त जागिरदारहरू नै भइराखेको अवस्था छ, सबै जबतिर पनि गइराखेको हुन्छ, बिदाको दिनमा मात्रै काम गर्ने चलन हुन्छ त यस्तो
हजुर हजुर। अनि हजुरहरू पनि बिदाको दिनमा मात्रै काम गर्ने कि अन्य पनि कुनै कामहरू गर्नुहुन्छ कि?
होइन। अहिलेलाई अब हामी हाम्रो यो उमेरमा त हामीले अब जागिरी पनि नगर्दाखेरि हामी कृषिमै निर्भर छौँ, कृषिमै निर्भर छौँ हामी।
हजुर हजुर।
अब कृषिमा भएको बेलामा कृषिमा काम गऱ्यो, अरू अरू बेला घरतिरको पनि काम हुन्छ
अनि अब यो कृषि गर्दाखेरि त्यो धान छ, त्यो घर परिवार चलिरहेछ मजाले दाइ?
त्यस्तै होइन। अब जे होस्, अब कृषिमा हामी आत्मनिर्भर त थियौँ। अहिले बिस्तारै बिस्तारै यो अब तरकारीहरू सबै बिउ बिजन राम्रो बिउहरू नहुँदाखेरि चाहिँ अब हामी परनिर्भर छौँ। अहिले अब यो धानमा पनि हाम्रै रैथाने बिउ हराइसकेको अवस्था छ। सैकडा 10% मात्रै हाम्रो बिउ छ, 90% त अब हाइब्रिड लाउने चलन भयो, त्यो चाइनिज र इन्डियन अनि अमेरिकन हाइब्रिडहरू लाउने चलन छ। अब आलुमा चाहिँ अहिलेसम्म अब यो हाइब्रिड भनेर आएको छैन। अब आलुमा चाहिँ यो जनकदेव आएको छ, सेतो र निलो खाले छ, अनि लालीगुराँस भन्ने आलु पनि छन्। आलु त धेरै थरीको बिउ छन्। अब गाउँमा पनि बिउहरू हाइब्रिड आएको छैन, यो धानमा चाहिँ हाइब्रिड आइसकेको अवस्था छ। तर यतिले मात्रै पुग्दैन। अहिले अब बजार भाउ त सबै महँगो छ। हामीसँग अन्न बाहेक अरू त खुट्टादेखि टाउकोसम्म राख्ने कुरा त सबै हामी विदेशमै भर पर्ने भइसकेपछि अनि हाम्रो नेपालको बच्चा बच्ची पढाउँ किताब कापीदेखि कलम सबै बाहिरबाटै आएको हामीले किन्नुपर्छ।
हजुर हजुर
अब केही गर्नु पर्यो भने अब यो धान र चामलले मात्रै तरकारीले त्यो खानको लागि मात्रै भयो। अर्को हाम्रो जीवन निर्वाह गर्दाखेरि हामीलाई चाहिने आधारभूत आवश्यकताहरू त अरू पनि धेरै छन् त अहिले। अब त्यो चाहिँ अब किन्नु नै पर्ने हुन्छ। अब त्यसको लागि त यो कृषि गरेर नै अहिले हामी आत्मनिर्भर हुन सकिराखेको अवस्था चाहिँ छैन। हामीले केही त आर्थिक जोखोको लागि त अरू नै काम गर्नुपर्ने अहिले बाध्यता नै छ।
हजुर हजुर। अनि यो बाहेक अरू चाहिँ के चाहिँ काम गर्नुहुन्छ?
अब पहिला म पनि अब डकर्मी काम गर्थ्यौँ पहिला। अनि यो 2072 सालसम्म त मैले केही कृषि फार्महरू पनि चलाएको थिएँ। अब त्यो भूकम्पपछि धेरै यहाँ पानीहरूको मुहान सुक्यो, इनारहरू बिग्रियो, पानी छैन। अहिले अब यस्तै हो, अब सानोतिनो कामहरू गरिन्छ यस्तै
अब गर्न सक्यो भने अब नेपालमा पनि अब कृषि गर्दाखेरि पनि राम्रो हुँदो रहेछ, तर पहिलाको जस्तो छैन। अब वैदेशिक रोजगारमा जान चाहनेहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ?
होइन। वैदेशिक रोजगार भनेको अब यस्तो, अब नेपालमा यो विदेशी तरकारी मात्रै नल्याउने हो, नेपालकै लागि चाहिँ यो हाम्रो देश त कृषि प्रधान देश नै भनिन्छ। यहाँ बिउ बिजन र तपाईँको अब औजारहरू अनि यो मलहरू अनि यो सिँचाइको लागि व्यवस्था राम्रोसँग भएको भए हामी योभन्दा 30-40 वर्ष अगाडि हाम्रो बुवाहरूको पालामा हामी आत्मनिर्भर नै थियौँ। हामी धेरै बेच्थ्यौँ, चामल बेच्थ्यौँ, गहुँ बेच्थ्यौँ, बदाम बेच्थ्यौँ, सबै कुरा हाम्रो भएको त हामी बेच्थ्यौँ नै। त्यति बेलाको विनिमयले नै त्यसरी चल्छ नि, हामीसँग भएको बेच्ने हो, नभएको किनेर ल्याउने हो, त्यो थियो। अब सबै विदेशी तरकारी को कारण विदेशबाटै चामल आइसकेपछि अब यो धेरै जग्गा जमिन त अहिले बाँझै छ। अब यो युवाहरूले अनि यो कृषि गरेर नै कृषिबाट नै यो एउटा निर्वाह गर्नलाई गाह्रो, आर्थिक रूपमा चाहिँ त्यति सबलीकरण नभएको कारणले मान्छेले यो कृषि पेसा छोडेर अनि विदेशतिर गएको हो। यो राज्यले नै रोक्नुपर्छ। यो एकजना व्यक्ति र एउटा समुदायले विदेश नजाउँ र हामी जान्न भनेर त्यो नहुने रहेछ। राज्यले नै यो युवाहरूको लागि चाहिँ यो सिपमूलक तालिमहरू दिएर युवाहरूलाई स्वरोजगारको व्यवस्था त यहीँ गर्नुपर्ने। अब स्वरोजगार गर्न हुनलाई पनि के गर्ने, अब यो कृषि मात्र नभएपछि हाम्रो त कल कारखानाको चाहिँ यहाँ प्रवर्धन गर्नुपर्ने, त्यो पनि छैन। भएको कल कारखाना त सबै त नेपाल सरकारको यो 2048 सालपछि नै 30-35 वटा भन्दा बढी त हाम्रो कोही कुनै निजीकरणको नाउँमा विदेश पठायो, कुनै चाहिँ अब भारतको सहरमा पुगिसकेको अवस्था छ। अब छँदै छैन त, उद्योग नै स्थापना भएको छैन। अब युवाहरू गर्ने के त?
त्यसको विकल्प छैन त।
अब त्यही भएर त्यो जानुमा त्यो वैदेशिक रोजगारमा जानेहरूको दोष होइन, त्यो सरकारले नै नरोकिकन, सरकारले नै तिनीहरूको लागि चाहिँ यहाँ रोजगारको बन्दोबस्त नगरिकन त्यो सम्भव छैन। अब प्रत्येक वर्ष त 4 लाखभन्दा बढी विद्यार्थीहरू त यहाँ श्रम बजारमा आउँछन् त, दीक्षित भएर आउँछन् त, एउटा न एउटा विषयमा विज्ञता हासिल गरेर त आएको त हामी समाचारहरू पाउँछौँ त। खोइ त अब यिनीहरूले गर्ने के त?
हजुर हजुर।
यहाँ सम्भवै छैन।
अनि अब युवाहरूको लागि अब राज्य पक्षले नै गर्न सकेका छैन।
यो राज्य पक्षकै कमजोर हो।
हजुर हजुर
अहिलेसम्मको शासकहरू नै यसको दोष जान्छ शासकहरूलाई नै।
हजुर। अनि अब पहिलाको जस्तो कृषि पनि अहिले छैन। अनि युवाहरू बाध्यता, आर्थिक रूपले कमजोर अथवा पैसाको अभावले नै उनीहरूले विदेश चाहिँ जान थालेका हुन् भन्नुहुन्छ।
जानुभयो एकदम एकदम 100% त्यही हो। अहिले यहाँको कुनै पनि काममा चाहिँ एउटा भविष्य देख्न सकेन युवाहरूले, छैन पनि।
अनि युवाहरूलाई चाहिँ अब कस्तो व्यवस्था गरिदिँदाखेरि राज्यले के गर्दाखेरि अब नेपालमै बाँच्न सकिन्थ्यो अथवा कृषिमै बाँच्न सकिन्थ्यो अथवा नेपालमै रोजगारी चाहिँ पाउने अवस्था चाहिँ सिर्जना हुन्थ्यो, राज्यलाई के चाहिँ भन्न चाहनुहुन्छ?
अब यो राज्यले गर्नुपर्ने त अब योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त भयो भने नै सबैले पाउँछ। अब त्यो योग्यता दिनको लागि एउटा पहिलो कुरा शिक्षामा एउटा परिवर्तनको आवश्यकता छ। अहिलेको हाम्रो शिक्षा भनेको विदेशी यो विदेशमा जाने सस्तो ज्यामी मात्रै हाम्रो सरकारले उत्पादन गरिराखेको अवस्था छ। विदेशी बजारमा जाँदाखेरि पनि हाम्रो एउटा विज्ञ हिसाबले छैन, त्यहाँ गएर चाहिँ नोकर नै भएर काम गर्ने मात्रै त्यो शिक्षा छ। हाम्रो शिक्षामै परिवर्तनको आवश्यकता छ जस्तो लाग्छ। हाम्रो शिक्षालाई सिपमूलक शिक्षा जहिलेसम्म हामी बनाउन सक्दैन। एकजना विद्यार्थीले उसले दीक्षित भइसकेपछि यहाँ खेतमा सबै काम गर्ने विद्यार्थी बनाउनु पर्ने, ऊ उद्योगमा गएर काम गर्न सक्ने बनाउनु पर्ने, त्यस्तो सर्टिफिकेट हुनुपर्ने त्यहाँ अब छैन। त्यसमाथि अब हाम्रो नेपाल कृषि प्रधान देश भनेर पनि कृषिलाई महत्त्व दिइराखेको अवस्था छैन। कृषिमा काम गर्नु पर्यो भने यो माटोमा खेल्नु पर्यो भने चाहिँ घिन मान्नेहरूको अवस्था, त्यस्तो चाहिँ एउटा फेसन सुरु भइराखेको अवस्था छ। सबैले एउटा मोबाइल बोकेरै जीवन निर्वाह गर्न चाहने, टेबल वर्क गरेरै सबैले चाहिँ जीवन निर्वाह गर्न चाहने, कम्प्युटरमै बसेर चाहिँ पैसा कमाउने त्यो सोच भयो। अब हुनुपर्ने त उत्पादन कृषिमै नलागिकन कृषिबाटै सम्पूर्ण हुन्छ। लत्ता कपडादेखि हामीले खाने लाउनेदेखि चाहिँ सबै कुरा त कृषिबाटै हुन्छ। हाम्रो सब संसार चाहिँ कृषिबाटै हुन्छ हुन त। अब केही अरू केही प्रतिशत त फेरि यो प्रकृति प्रदत्त कुराहरूबाटै पनि हामीलाई आवश्यक पर्ने कुराहरू हुन्छ। तर जीवन निर्वाहको लागि, प्राणी जगतको लागि सबैको हातमुख जोड्नको लागि त कृषि नै महत्त्व हो। तर कृषिलाई महत्त्व नदिएकै कारण अहिले चाहिँ कृषिमा नेपाल सरकारले लगानी कम गरेकै कारणले चाहिँ अब हामी बेरोजगार भएको हामीले मान्नुपर्छ। त्यो सँगसँगै अब अर्को विषय भनेको यो पर्यटनको कुरा भयो, कल कारखानाको कुरा भयो। त्यो सरकारले त्यो आवश्यकता अनुसारको कल कारखाना स्थापना गर्नु अनि आवश्यकता अनुसारको हाम्रो पर्यटनको प्रवर्धन गर्यो भने पनि त्यो सम्भव नहुने होइन, त्यो गर्न सकिन्छ। तर त्यो राज्यसँग अहिले त्यो सोच अहिलेसम्म यो पञ्चायतलाई विरोध गरेर यो बहुदलीय व्यवस्थामा रूपान्तरण भइसकेपछिका यी रूपान्तरित पार्टीहरू यो राज्य सत्ताले यो देशलाई आत्मनिर्भर बनाउने कुनै योजना बनाएकै छैन, मात्र सत्तामा कसरी बस्ने, सत्ताको झैझगडामा नै अहिले लिप्त छन्। त्यसर्थ यो राज्य नै यसको दोषी छ। मुख्य कुरा त समाजवादी देशले कसरी आत्मनिर्भरता सिक्यो त्यो कुरा हाम्रो देशका शासकहरूले सिक्नुपर्ने हो, त्यो अहिले भइराखेको छैन। अब उदाहरणको लागि नर्थ कोरिया भन्छौँ, प्रजग कोरिया भन्छौँ, त्यहाँ 60 वर्ष अगाडिदेखि त्यहाँ नाकाबन्दी छ, त्यो देश आत्मनिर्भर छ। अनि क्युबा जस्तो एउटा क्यारेबियन देश, क्युबा देश चाहिँ त्यहाँ पनि 60-70 वर्ष अगाडिदेखि त्यहाँ नाकाबन्दी लगाएको छ, त्यहाँ त्यो देश आत्मनिर्भर छ, त्यहाँको स्वास्थ्य राम्रो छ, त्यहाँको के अरे यो कृषि प्रणाली पनि त्यहाँको एकदम अर्ग्यानिक छ। संसारमा सबभन्दा बढी अर्ग्यानिक खानेकुरा क्युबानहरूले खाइराखेको हामी पाउँछौँ। अब चीन यत्रो ठुलो देश, अब चीनको उत्पादन विश्वलाई उछिनिसकेको अवस्था छ। युरोप, अमेरिका, ल्याटिन अमेरिका सबै देशहरूलाई उछिनिसकेको अवस्था छ। सबभन्दा विश्वको ठुलो देश के अर्थतन्त्रमा ठुलो देश अमेरिकालाई पनि अब केही वर्षमै उछिनेको अवस्था छ। त्यस्तो एउटा म्यानेज, त्यस्तो एउटा व्यवस्था भनेको त्यो समाजवादी व्यवस्थामा मात्रै त्यो सम्भव हुने भएको भएर हाम्रो नेपालले पनि अब समाजवादकै लागि चाहिँ यो समाजवादी आन्दोलनलाई नै अगाडि बढाउनुपर्छ। समाजवादी आन्दोलनले मात्रै समाजवादी व्यवस्था नभइकन कुनै पनि यो कृषक भनौँ, कुनै मजदुर, कुनै तबकाका जनताले सुख पाउने छैन। त्यसर्थ समाजवादी व्यवस्था नै आवश्यकता छ अहिलेको लागि हामीले बुझेअनुसार।
हजुर। अनि अब यो वैदेशिक रोजगारमा चाहिँ युवाहरूलाई रोक्नै पर्छ, जान दिनु हुँदैन हैन। अनि अब यो जुन चाहिँ अवस्था चाहिँ परिवर्तन गरेर मात्र हुँदैन, व्यवस्था चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हजुरको भनाइ रहेछ हैन।
हो, व्यवस्था मुख्य कुरो व्यवस्था परिवर्तन मात्र होइन, त्यो व्यवस्था परिवर्तन भइसकेपछि जनताको अवस्था, देशको अवस्थामा परिवर्तन भयो कि भएन भन्ने कुरा सोच्नुपर्ने। अब यो कहाँबाट बिग्रियो भन्ने मैले बुझे अनुसार चाहिँ जति बेला काङ्ग्रेसले 2051 को सरकार, 48 पछिको सरकारमा यो रामशरण महत चाहिँ अर्थमन्त्री हुँदाखेरि रेमिट्यान्सले चाहिँ यो देशलाई, देशको अर्थतन्त्र ढाल्ने भन्ने एउटा योजनाले प्रत्येक क्षेत्रबाट, त्यति बेला 205वटा क्षेत्र थियो, 205वटै क्षेत्रबाट 200-200 जना युवालाई चाहिँ वैदेशिक रोजगारमा पठाउने भनेर त्यति बेला साउदी अरबदेखि दुबईमा त्यो सम्झौता गरेर त्यहाँ तिनीहरूको देशको 500 रुपियाँ त्यो रियालले जुन हाम्रो युवाहरूलाई त्यहाँ वैदेशिक रोजगारमा पठाउने त्यो व्यवस्था गरिसकेपछि हाम्रो देशमा युवा विहीन भयो। हाम्रो देशको युवाहरू सबै विदेशी हो। अहिले 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। यहाँ हाम्रो अहिले गाउँ गाउँमा जाने हो भने पनि बुढापाका र अन्धाहरू, के अरे अपाङ्गहरू मात्रै छन्। अब त्यहाँ युवाहरू विहीन भइराखेको अवस्था छ, युवाहरू छैन। अहिले पनि प्रत्येक दिन हजारौँ युवाहरू हाम्रो एयरपोर्टबाट विदेशी राखेको हामी त समाचारहरूबाट हामी सुन्छौँ पनि, देखिराखेका पनि छौँ। यो गलत हो। यसले चाहिँ अनि सँगसँगै यो भ्रष्टाचार पनि व्याप्त भयो। अब भ्रष्टाचारमा पनि व्याप्त हुनुमा पनि त्यो अर्थमन्त्रीहरूले जति बेला सांसदहरूलाई चाहिँ विकासमा लगाउनको लागि त्यो विकासको बजेट, सांसदलाई चाहिँ विकास बजेट भनेर 5-5 करोड दिने भएदेखि चाहिँ यो सांसदहरू पनि सबै भ्रष्ट निक्लेर अहिले चाहिँ हाम्रो देशले भ्रष्टाचारलाई थाम्नै नसक्ने भ्रष्टाचार अहिले भइराखेको छ। कारवाही कसलाई मात्रै गरौँ, अब सरकारले आफ्नालाई जोगाएर अरूलाई मात्रै कारवाही गरिराखेको अवस्था छ। यो स्थिति आउनु यो पुँजीवादी व्यवस्थाकै कारण हो। त्यसर्थ पुँजीवादी व्यवस्थाको यदि दोष, पुँजीवादी व्यवस्था दोषरहित भएको भए समाजवादको कल्पना हुँदैन भनेर माओ सेतुङले भन्नुभएको छ। त्यसर्थ हामीले अब हाम्रो देशले चिनिया विशेषताको समाजवादलाई हामी सबैले अँगाल्नुपर्छ अनि समाजवादी व्यवस्थातिर जानको लागि समाजवादी व्यवस्थाबारे नै जनतालाई चेतना दिनुपर्छ। सबै विद्यार्थीहरूले अनि सबै विशेष गरी त अहिले शिक्षकहरूले पनि त्यतातिर हामीले सजग बनाउनु पर्ने अनि यो समाजवादी व्यवस्थातिर कुन चाहिँ पार्टी गइराखेको छ भन्ने कुरा पनि अब हामीले यो छानबिन गरेर अथवा चाहिँ अहिलेको दलीय व्यवस्थामा कुन चाहिँ पार्टीले समाजवादको प्रचार गरिराखेको छ भनेर जानुपर्ने अब यो छैन। त्यसर्थ अहिले त हाम्रो देशको अवस्था परिवर्तन गर्नलाई जनतालाई नै चेतना जगाउनु अहिले आवश्यकता छ जस्तो लाग्छ।
हजुर। अनि हजुरको भनाइअनुसार अब सबै पार्टीको नेताहरूले गर्दाखेरि, पार्टीले गर्दाखेरि, भ्रष्ट नेताहरूको कारणले गर्दाखेरि यस्तो किसानले पनि दुख पाउने भयो, युवाहरू पनि वैदेशिक रोजगारमा जानुभयो, विद्यार्थीहरूलाई पनि सुख छैन, योग्यता अनुसारको काम छैन, काम अनुसारको ज्याला छैन हैन। अब यो यसमा चाहिँ अब हजुरले धेरै कुरा जानकारी गराइसक्नुभयो हैन। अब चाहिँ अब यो राजनीतिक कुरा हो यो एक किसिमले हैन। अब यो राजनीति अवस्था चाहिँ हाम्रो नेपालमा जुन चाहिँ तपाईँले समाजवादी व्यवस्था भन्नुभयो नि, त्यो समाजवादी व्यवस्था त्यो लागू भएको त्यो समाजवादी व्यवस्था चाहिँ अब नेपालमा लागू भयो भने सबै जनता सुखी हुन्छ नि त।
हुन्छ, त्यो स्वाभाविक रूपले हामीले त्यो इतिहास हामी सबैलाई थाहा छैन, त्यो इतिहास मेटाउन पनि खोजिराखेको छ। विश्वमा समाजवादी देशले नै त्यो प्रगति गरेको हो। युरोप भन्ने देश तपाईँको 16औं र 17औं शताब्दीमा त्यहाँ औद्योगिक क्रान्ति भइसकेपछि त्यो देशको परिवर्तन भयो। 200 वर्ष लाग्यो फ्रान्स, जर्मन, बेलायत, अमेरिका जस्तो देश चाहिँ प्रगति हुनलाई।
हजुर
19औं शताब्दीसम्ममा त्यो देशहरू भयो। तर 1917मा हामीले रुसी बोल्सेविक पार्टीको आन्दोलनले त्यहाँ रुसमा समाजवाद स्थापना भयो, लेनिन र स्टालिनको नेतृत्वमा। त्यो समाजवादले 35 वर्षको अन्तरालमा विश्वको एउटा नमुना देश बनाइदियो, जुन देश विश्वमा पहिला बुढो देश पनि भन्थ्यो, रोगी देश पनि भनिन्थ्यो। त्यो समाजवादी व्यवस्था जुन समाजवाद र साम्यवादको कल्पना कार्ल मार्क्सले 1848 कार्ल मार्क्स र एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र लेखेर त्यो एउटा कार्यक्रम बनाएको थियो। यो कामदार वर्गको मानव जातिकै एउटा मानव विकासको विज्ञान भनेर पनि त्यसलाई भनिन्छ। त्यो देशले त्यो सिकाएको छ। 1954-55सम्ममा, 1960सम्ममा त त्यो देशले चाहिँ त्यति बेलाको युरोपलाई तप्यो त। त्यो त्यहाँका मजदुरहरूले त्यहाँ चाहिँ मजदुरहरूको हातमा त्यहाँ चाहिँ शासन सत्ता गइसकेपछि त्यहाँ युरोपमा 200 वर्षमा विकास भएको त्यो सबै विकास त्यहाँ गरेर देखाइदिएकै हो।
हजुर हजुर
अहिलेको चीनले पनि त्यही बाटोमा अहिले अगाडि बढिराखेको छ।
हजुर हजुर
अहिले त्यहाँ चीनमा समाजवाद, त्यो चिनिया विशेषताको समाजवाद भन्ने त्यहाँ लागू छ। अब उदाहरणलाई हामी भन्न सक्छौँ, त्यत्रो कोरोना हुँदाखेरि विश्वको त्यो कोरोना हुँदासम्म चीन भनेको देश त विश्वकै अर्थतन्त्रमा पनि ठुलो, भूगोलमा पनि ठुलो, जनसङ्ख्याले पनि ठुलो हो। त्यस पछाडि मात्रै अब भारतमा जनसङ्ख्या बढेको हो भनेपछि चीनको कस्तो व्यवस्था होला, जुन देशमा त्यत्रो जनसङ्ख्या 1 अरब 42 करोड जनसङ्ख्या भएर पनि 5,00,000 मान्छेले पनि त्यहाँ ज्यान गुमाउनु परेन।
हजुर हजुर
व्यवस्था भनेको त्यस्तो हुनुपर्छ। अहिले अब सन् 2021बाट चीनले मध्यम वर्गको देश भयो। अब हाम्रो देशमा बेरोजगार मान्छे पनि छैन, घरबार बिन मान्छे पनि छैन, अनपढ मान्छे पनि छैन। अब हामी चाहिँ मध्यम वर्गीय देशमा हामी पुग्यौँ भनेर अब हामीले जिडिपीलाई अझै अझै बढाउनु त आवश्यक छ। हाम्रो देशमा जनसङ्ख्या बढेकै कारणले त्यो जिडिपीमा घटेको। अब अमेरिकामा जम्मा 30-35 करोड जनसङ्ख्यामा तिनीहरूको जिडिपी बढ्नु स्वाभाविकै हो। अब 1 अरब 42 करोड जनसङ्ख्याको जिडिपी घट्नु भनेको त्यो अर्थतन्त्रको हिसाबले त्यो जिडिपी हेर्ने हो भने त्यो फरक त पर्न सक्छ। तर अहिले जुन चीनले अब क्युबा, कोरिया जस्तो देश अनि भियतनाम जस्तो देश, अहिलेको रुस, अब रुसको पनि रुसमा त्यो अहिलेसम्म पनि त्यति बेलाको समाजवादी अवशेषहरू त्यहाँ छन्, त्यहाँका जनताहरूले त्यो पनि बुझेको भएर सारा युरोप एकजुट भएर त्यहाँ जेलेन्स्कीलाई प्रयोग गरेर युक्रेन मार्फत त्यहाँ छद्मयुद्ध हुँदा पनि रुस डगमगिएको अवस्था छैन, यो रुस धल्मलिएको अवस्था छैन। अधिक अदान लिएर रुस आफ्नो उसबाट चाहिँ ती शत्रुसँग लडिराखेको अवस्था छ त।
हजुर। यहाँको नेताहरूलाई
त्यसर्थ समाजवादी देश भनेको शक्तिशाली नै हुन्छ। समाजवादी देशले नै जनतालाई बचाउँछ, देशलाई बचाउँछ, यो विश्वलाई नै यो अनि विश्वको यो पर्यावरणलाई नै जोगाउँछ समाजवादी व्यवस्थाले। यो साम्राज्यवादीहरूले चाहिँ यो विश्वको यो पर्यावरणलाई पनि मतलब गर्दैन। यो अहिलेको यो ग्लोबल यो उसले पनि यो वार्मिङको कारणले पनि धेरै यो वातावरणमा पनि फेरबदल आइराखेको छ। त्यसको दोष भनेको यो शक्तिशाली देशहरू नै हो, जुन देशबाट चाहिँ यो अक्सिजन त्यो भन्छ नि त, हाउसहरू भन्छ नि त, त्यो त्यस्तो चाहिँ यो उसलाई चाहिँ बिगारिसकेको अवस्था छ। अब त्यसको क्षतिपूर्ति पनि उनीहरूले तिरिराखेको अवस्था छैन, जनतालाई दिनुपर्ने त्यो दिइराखेको अवस्था छैन
हजुर हजुर। अहिलेको जुन हाम्रो नेपालका नेताहरू हुनुहुन्छ, अलि ठुल्ठुलो पदमा बसेर उहाँहरूलाई अब विदेशको जस्तो क्युबा, कोरिया, रुसको जस्तो चाहिँ समाजवादी जुन जुन देशमा समाजवादी व्यवस्था छ त्यो देशबाट उहाँहरूले सिकेर चाहिँ अब नेपालमा चाहिँ त्यो अनुसारको व्यवस्था चाहिँ भयो भने यहाँका कृषकहरू, किसानहरू, युवाहरू अनि यहाँका जनताहरू सुखी हुन्छन्।
हो।
हो, त्यो हिसाबले नै तयार पार्नुपर्ने। तर अहिलेको युवाहरूले त्यो हिसाबले तयार नपारिकन अब त्यो धर्मकर्ममा लगाइराखेको अवस्था छ। अहिलेको 21औँ शताब्दीमा पनि यो बाजा गाजामा लगाइराखेको छ, खेलकुदबाट पनि उ गरिराखेको छ। तर त्यो सबै जुनसुकै तब्कामा लाग्ने युवाहरूलाई पनि यो समाजवादी व्यवस्थाबारे जानकारी दिनु गर्नुपर्ने, हाम्रो शिक्षकहरूले त्यो विषयमा अध्ययन अध्यापन गराउनु पर्ने। अनि यो हाम्रो स्कुल कलेजलाई त तपाईँको यो साम्राज्यवादीहरूको विरुद्धमा अनि समाजवादी व्यवस्थाको लागि लड्नको लागि एउटा बम बारुदको खाना बनाउनु पर्ने ठाउँमा अहिले शिक्षकहरू आफ्नो एउटा अधिकारको लागि त्यहाँ लडिराखेको अवस्था छ। अहिले विद्यार्थीहरू त्यहाँ त्यो सरकारी स्कुलहरूमा चाहिँ सामुदायिक स्कुलहरूमाबाट भन्दा पनि निजी स्कुलमा आकर्षित भइराखेको अवस्था छ। हाम्रो अब अहिले नै काठमाडौँमा तातिराखेको छ शिक्षकहरू। आजको दिनले सायद 16औँ दिन हुनुपर्छ शिक्षकहरू आन्दोलनमा छन्, तर शिक्षकहरूको माग के हो त्यो थाहा छैन। समाजवादी शिक्षाको लागि लडिराखेको हो कि होइन, अथवा चाहिँ आफ्नै अब तलब भत्ताको लागि र त्यो त्यसको मात्रै लागि लगिरहेछ। प्रत्येक वर्ष त शिक्षक आन्दोलन भइराखेछ। त्यही शिक्षकहरू फेरि चाहिँ महासङ्घ त्यही शिक्षकहरूकै पार्टीले अहिले सरकार चलाइराखेको अवस्था छ। त्यही शिक्षक फेरि आन्दोलनमा छ। अब यो शिक्षक आन्दोलनले यो समग्र हाम्रो नेपालको शिक्षा प्रणालीलाई नै परिवर्तनको लागि लडिराखेको हो कि त्यो पनि थाहा छैन।
ए हजुर हजुर।
त्यही भएको भएर हामीले धेरै विषयमा नेपाली जनतालाई सचेत पार्ने भनेको अब समाजवादी व्यवस्थाको बारे नै जनचेतना जगाउनुपर्छ सबै किसानहरूलाई।
त्यो समाजवादी व्यवस्था लागू भयो भने अब शिक्षकहरू पनि यसरी आन्दोलन गर्नु पर्दैन हजुरको विचारमा?
पर्दैन हो। समाजवादी व्यवस्थाबारे नै चिन्तन गर्नुपर्ने बेलामा अहिले चाहिँ यो 2048 सालपछिको यो 81 सालसम्म शासन गर्ने यो जुन कम्युनिस्टका नाउँमा अनि प्रजातान्त्रिक पार्टीको नाउँमा, नेपाली काङ्ग्रेस जस्तो पार्टीको नाउँमा सबै पार्टीहरूले चाहिँ सरकार चलाइराखेको अवस्था छ। तर अहिलेको देशको त राष्ट्र निर्णय 27 अहिले खरब पुग्न लागिसकेको अवस्था छ त। अब यो कसको कारणले भयो? यो 27 खरब चाहिँ कसरी के विकास गर्यो? त्यो यो 34 वर्षमा पञ्चायतले नगरेको कति उद्योगहरू स्थापना गर्यो, कति विश्वविद्यालय स्थापना गर्यो, कति चाहिँ हस्पिटलहरू स्थापना गर्यो, कति उद्योग कल कारखानाहरू स्थापना गर्यो हाम्रो देशले। अब भनिन्छ हाम्रो देशमा सियो नै बन्दैन भन्छ। हाम्रो देशमा नि कृषि प्रधान देश भनेर पनि हामीले एउटा मल कारखाना अहिले खोलेको हामीले देखिराखेको छैन। हामीले मल अहिले पनि यहाँले यो डिएपी मल र तपाईँको युरिया मल विदेशबाट ल्याउनुपर्छ, भारतले हामीलाई नाफा खाएर दिइराखेको अवस्था छ। बिउ बिजन सबै हाम्रो रैथाने बिउ बिजन सबै अहिले 8% पनि छैन होला सायद। योभन्दा 10 वर्ष अगाडिसम्म 11% हाम्रो रैथाने बिउ थियो अरे, अहिले त 8% पनि हाम्रो रैथाने बिउ छैन।
हजुर हजुर
सबै बिउ बिजन चाहिँ यो मोन्सान्टो र तपाईँको विभिन्न कम्पनीको बिउ हामीले बिउ बिजन चलाउनु पर्ने भएर ऊ हाम्रो अहिले गहुँहरू पनि, यो आलुहरू पनि, यो मकैहरू पनि सबै यो उसले चाहिँ हाम्रो रैथाने बिउ हराइसकेको अवस्था छ। त्यसर्थ यो सबै जोगाउने काम चाहिँ समाजवादी व्यवस्थाले गर्छ।
हजुर
समाजवादी कार्यक्रमले पनि यसरी किसानहरूको खेतमा यो भुइँ मान्छेको कुराहरू भन्छौँ, म पनि भन्न रुचाउँछौँ।
हजुर हजुरले।
यसरी खेत खलिहानमै गएर तपाईँले यो किसानको व्यथा अब अन्ततिर जानुभयो भने अन्त अर्कै पनि पाउन सक्नुहुन्छ। तपाईँको यो कार्यक्रम यसरी किसानहरू मजदुरहरूको माझमा गएरै तपाईँले गर्न सक्नुभयो भने वास्तविक किसानको आवाज चाहिँ यो राज्यलाई जानेछ कि जनतामाझ जानेछ कि, त्यसको लागि तपाईँको यो टोलीलाई पनि धन्यवाद छ।
हस्।